विक्रम सम्वत 1977 सालमा जन्मिएका कम्युनिस्ट नेता मनमोहन अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो। प्रतिनिधि सभा निर्वाचन 2056मा काठमाडौँ 1 र 3 क्षेत्रबाट उम्मेद्वार बनेका अधिकारीको चुनावी कार्यक्रमका सिलसिलामा गोठाटारमा हृदयघात भएको थियो। अधिकारीको उपचारका क्रममा शिक्षण अस्पतालमा निधन भएको थियो। 2010 सालमा सम्पन्न नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनबाट अधिकारी निर्वाचित महासचिव बनेका थिए। 2047 सालमा अधिकारी नेतृत्वको तत्कालीन नेकपा मार्क्सवादी र मदन भण्डारी नेतृत्वको नेकपा मालेबीच एकीकरण भएर अहिलेको नेकपा एमाले बनेको थियो। एकीकृत भएको एमालेको पहिलो अध्यक्ष अधिकारी थिए। 2051 सालको निर्वाचनमा एमाले 88 सिटसहित सबैभन्दा ठूलो दल बनेपछि अधिकारी नेपालको मात्र नभई दक्षिण एसियाकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री भएका थिए। अधिकारी नेतृत्वको 9 महिने एमाले सरकार छोटो समयमा लोकप्रिय बनेको थियो। नेपालको इतिहासमै पहिलो पटक 100 रुपैयाँबाट वृद्ध भत्ता सुरु गरेका मनमोहनको चर्चा त्यही कामबाट चुलिएको हो। एमाले 100 रुपैयाँबाट सुरु गरेको ज्येष्ठ नागरिक भत्ता अहिले 3000 पुगेको छ र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 वर्षभित्र 5000 पुर्याउने घोषणा गरेका छन्। वृद्ध भत्ता आफ्नो गाउँ आफै बनाऊ शीर्षकमा हरेक गाउँमा 3 लाख रुपैयाँ बजेट व्यवस्था लगायत लोक कल्याणकारी कामको सुरुवात मनमोहन प्रधानमन्त्री भएका बेला भएका थिए। अधिकारी विरुद्ध अविश्वास प्रस्ताव आएपछि उनले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि निर्वाचन घोषणा गरेका थिए, तर सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको थियो। अधिकारी नेपालको इतिहासमै सादगी, पारदर्शी र राजनीतिक नैतिकताको अगुवा नेताका रूपमा आज पनि नेता कार्यकर्ताले स्मरण गर्ने गरेका छन्।